स्वागत छ तपाईहरुलाई आजको यो भिडियोमा। र आज चाहिँ मैले तपाईहरुलाई भ्यालु एडेड ट्याक्सको बुकबाट PP1 को क्वेसनलाई सल्भ गरेर देखाउने छु। र यो क्वेसन हजुरहरूसँग छैन भने तपाईले यो भिडियोको मुनि डिस्क्रिप्सनमा लिंक दिएको छ, त्यहाँबाट फोटो डाउनलोड गरेर यो भिडियो हेर्न सक्नुहुन्छ। र यहाँनिर म सुरुमा चाहिँ एकपल्ट क्वेसन पढेर यो क्वेसनलाई सल्भ गर्नेछु। यहाँनिर क्वेसनमा भनेको छ, a manufacturer produce goods incurring total cost of production 10,000. The manufacturer sold the goods to a wholesaler charging 10% profit on cost price. VAT on input was zero. The product passes to the final consumer through two intermediator, example wholesaler and retailers. The wholesalers and retailers both incurred Rs 200 each a carrying cost and sold their customer charging 15% profit on cost price. र रिक्वायर्डमा भनेको छ cost price to the final consumer र बीमा भनेको छ total amount of VAT collect by the government. यो क्वेसनलाई नेपालीमा बुझ्ने हो भने एउटा म्यानुफ्याक्चरले चाहिँ 10,000मा वस्तु इनपुट गरेको रहेछ र इनपुट गर्दा चाहिँ भ्याट जिरो लागेको रहेछ र त्यो वस्तु चाहिँ उसले 10% प्रोफिट कस्ट प्राइसको आधारमा 10% प्रोफिट खाएर होलसेलरलाई बेचेछ र त्यो वस्तु चाहिँ फाइनल कन्ज्युमरसम्म पुग्दा चाहिँ बीचमा दुईवटा मध्यस्थकर्ताहरू आएका रहेछन्, होलसेलर र रिटेलर। र यी दुईटैले चाहिँ वस्तु ल्याउँदाखेरि 200 रुपियाँ क्यारिङ कस्ट लागेको रहेछ र प्रत्येकले एकले अर्कोलाई वस्तु बेच्दा चाहिँ कस्ट प्राइसको आधारमा 15% प्रोफिट खाएर बेचेका रहेछन्। अब यसलाई हामी सुरुमा च्यानल बनाएर सल्भ गर्नेछौँ। क्वेसनमा भनेको थियो जिरो भ्याट अन इनपुट भनेको थियो, त्यसकारण यो वस्तु इनपुट भएको रहेछ। त्यसैले यहाँनिर हामीले इम्पोर्टेड प्राइस लेख्छौँ, इम्पोर्टेड प्राइस। र इम्पोर्टेड प्राइसलाई बढीमा तीन ठाउँ हामी क्यालकुलेसन गर्नुपर्ने हुन्छ र बाँकीमा चाहिँ यसको क्यालकुलेसन कहीँ पनि हुँदैन। र यहाँनिर इम्पोर्टेड प्राइस आउने बित्तिकै यहाँ इम्पोर्टर पनि आउँछ, इम्पोर्टर। र यहाँनिर इम्पोर्टेड प्राइस आएको ठाउँमा इम्पोर्टर आउँछ र इम्पोर्टर आएको ठाउँमा इम्पोर्टेड प्राइस आउँछ। इम्पोर्टर टु यसले होलसेलरलाई बेचेको छ, होलसेलर, र होलसेलरले टु रिटेलरलाई बेचेको छ, रिटेलर। र रिटेलरले चाहिँ टु कन्ज्युमरलाई बेचेको छ, कन्ज्युमर। र अब हामी यहाँ लास्टमा टोटल गर्छौँ। यहाँनिर टोटल अमाउन्ट टोटल, र सुरुमा हामी यो टेबललाई दुई भाग लगाउँछौँ। यहाँनिर यहाँदेखि अगाडिको तिनवटा कोठालाई एक भाग र पछाडिको बाँकी तिनवटा कोठालाई अर्को भाग गरेर दुई भाग लगाउँछौँ। र सुरुमा हामी अगाडिको भागलाई क्यालकुलेसन गर्न सक्नेछौँ, त्यसपछि पछाडिको भागमा जानेछौँ। सुरुमा इम्पोर्टेड गर्दाको प्राइस 10,000 हो र यहाँनिर इम्पोर्टेड कसले गर्छ भन्दा इम्पोर्टरले गर्छ, त्यसकारण इम्पोर्टेड प्राइस भन्नु नै इम्पोर्टरको प्राइस हो 10,000। र यो इम्पोर्टरले चाहिँ यसको कस्ट प्राइसको आधारमा 10% प्रोफिट खाएर होलसेलरलाई बेच्छ भनेपछि यहाँनिर यसको जे को आधारमा प्रोफिट निकाल्नु पर्ने हो त्यसलाई 100% मानेर निकाल्नु पर्ने हुन्छ। यसको 10% भनेको यहाँनिर 1000 हो, त्यसकारण यहाँनिर टोटल अमाउन्ट हुन आउँछ 11,000। यसमा यो एड गर्दा यो आउँछ। त्यसपछि यहाँनिर भनेको छ इम्पोर्टर टु होलसेलर, इम्पोर्टरले होलसेलरलाई बेचेको भनेपछि इम्पोर्टरको बिक्री मूल्य भनेकै होलसेलरको क्रय मूल्य हो। यसले बेचेको छ, यसले किनेको छ भने इम्पोर्टरको सेलिङ प्राइस यहाँनिर 11,000 हो भने कसलाई बेचेको, होलसेलरलाई। भनेपछि इम्पोर्टरले बेचेको मूल्य होलसेलरले किनेको मूल्य हो, त्यसैले यो 11,000 यहाँनिर आउँछ होलसेलरको कस्ट प्राइसमा। अब यहाँनिर चाहिँ यो वस्तु इम्पोर्टरकोबाट होलसेलरकोमा ल्याउँदा 200 रुपियाँ क्यारिङ कस्ट लागेको छ। अब हामीले यहाँनिर प्रोफिट क्यालकुलेसन गर्दा चाहिँ यहाँनिर चाहिँ हामीले त्यो कस्ट प्राइस लेख्नुपर्ने हुन्छ जुन कस्ट प्राइस चाहिँ वस्तु किन्दाखेरि लागेको हुन्छ। तर प्रोफिट क्यालकुलेसन गर्दा चाहिँ हामीले एक्चुअल कस्ट प्लस एक्सपेन्सेसलाई जोडेर आएको टोटल कस्टको आधारमा प्रोफिट क्यालकुलेसन गर्नुपर्ने हुन्छ। त्यसैले अब यहाँ होलसेलरले रिटेलरलाई कस्ट प्राइसको आधारमा 15% प्रोफिट खाएर बिक्री गर्छ भनेपछि wholesalers profit equal to 15% of CP भनेको 15% अफ 11,000 प्लस 200। यसको अब हामीले प्रोफिट निकाल्नु पर्ने हुन्छ र प्रोफिट निकाल्दाखेरि हुन्छ यसको जम्मा 11,680 हुन्छ जम्मा। र यो हामीले यहाँनिर जोड्नु पर्ने हुन्छ 1,680। अब हामीले यो कस्ट प्राइसमा भ्यालु एडेड जोड्दाखेरि यहाँनिर सेलिङ प्राइस हुन आउँछ 12,880, 12,880 हुन्छ। र यहाँनिर भन्छ होलसेलर टु रिटेलर, होलसेलरले रिटेलरलाई बेचेको, होलसेलरको सेलिङ प्राइस रिटेलरको कस्ट प्राइस हो, त्यसकारण होलसेलरको सेलिङ प्राइस यो हो र यही यहाँनिर रिटेलरको कस्ट प्राइस हुन आउँछ 12,880। अब फेरि यसमा पनि 200 रुपियाँ क्यारिङ कस्ट लागेको छ र यसले पनि कस्ट प्राइसको आधारमा 15% प्रोफिट खाएर कन्ज्युमरलाई बेचेको छ। त्यसकारण अब हामी यहाँ रिटेलरको प्रोफिट निकाल्छौँ। Retailers profit equal to 15% of CP। CP भनेको यहाँनिर 15% अफ यहाँनिर टोटल कस्टको आधारमा हो, त्यसकारण 12,880 प्लस क्यारिङ कस्ट 200 गर्दाखेरि यसको प्रोफिट हुन आउँछ RS 1962। अब हामीले यहाँनिर लेख्नुपर्ने हुन्छ 1962। अब हामीले यो कस्ट प्राइसमा एडेड भ्यालु जोडेर सेलिङ प्राइस निकाल्नुपर्ने हुन्छ। निकाल्दाखेरि यहाँ हुन्छ जम्मा 15,042। अब हामीले अगाडिपट्टिको काम सकेका छौँ। अब हामी पछाडि भ्याट पछाडिपट्टिको काम गर्नेछौँ। यहाँनिर क्वेसनमा यदि इम्पोर्ट गर्दा भ्याट तिरेको छ भनेको छ भने हामीले यहाँ भ्याट हाल्नुपर्ने हुन्छ, भ्याट क्यालकुलेसन गर्नुपर्ने हुन्छ इम्पोर्टेड प्राइसको। तर यदि क्वेसनमा नो भ्याट पेड भनेको छ भने यहाँ हामीले भ्याट क्यालकुलेसन गर्दैनौँ। तर यदि क्वेसन साइलेन्ट छ भने हामीले इम्पोर्टेड प्राइसको यहाँ भ्याट क्यालकुलेसन गर्नुपर्ने हुन्छ। तर यहाँ हाम्रो क्वेसनमा चाहिँ नो भ्याट पेड भनेको छ, त्यसैले यहाँनिर यसको क्यालकुलेसन हुँदैन। र त्यसपछि अब हामी यसको भ्याट क्यालकुलेसन गर्छौँ। 11,000को 13%ले यहाँ एमाउन्ट हुन आउँछ 1,430। त्यस्तै 12,880को 13%ले 1,674। त्यस्तै यहाँनिर 15,042को 13%ले 1,955। अब हामी यो सेलिङ प्राइस एक्सक्लुडिङ भ्याटमा भ्याट रकम जोड्दाखेरि सेलिङ प्राइस इन्क्लुडिङ भ्याट आउँछ। त्यसका हामी यसमा यो जोडेर यहाँनिर एमाउन्ट हाल्छौँ 12,430, 14,554, 16,997। अब हामी यो सुरुको भ्याट एमाउन्ट जस्ताको त्यस्तै आउँछ 1,430। त्यसपछि यो मुनिकोबाट माथिको घटाउँदै हामीले एमाउन्ट हाल्नुपर्ने हुन्छ। 1,674बाट 1,430 घटाउँदाखेरि आउँछ 244। त्यसपछि 1,955बाट 1,674 घटाउँदा यहाँनिर आउँछ जम्मा 281 र यही एमाउन्ट यहाँनिर आउने हो 1,955। अब तपाईँले यहाँ माथिदेखि सबै जोड्नु भने 1,955 नै आउँछ।
यसरी हाम्रो भ्याट क्यालकुलेसन भइसकेपछि अब हामी मुनि एन्सर दिन्छौँ। यसलाई हामी वर्किङ नोट भन्न सक्छौँ। वर्किङ नोट, यसलाई हामी वर्किङ नोटको रूपमा देखाउन सक्छौँ। अब हामी मुनि एन्सर दिन्छौँ। हामीलाई क्वेसन सोधेको छ, एन्सर ए नम्बरमा भनेको छ। ए नम्बरमा हामीलाई क्वेसन सोधेको छ cost price to the final consumer भनेको फाइनल कन्ज्युमरले किन्दाखेरि सबै भ्याटहरू तिरिवरी किन्छ, त्यसकारण फाइनल कन्ज्युमरको कस्ट प्राइस भनेको यहाँनिरको प्राइस हो 1697 रुपियाँ। त्यसकारण यसलाई हामी यसरी एन्सर दिन सक्छौँ, cost price to the final consumer more equal to RS 16997। अब बी नम्बरमा सोधेको छ हामीलाई question, total amount of VAT collect by the government. गभर्मेन्टले कति भ्याट कलेक्सन गर्यो भनेको छ टोटल। त्यसकारण हामी यसलाई टोटलमै देखाउँछौँ। यहाँनिर यसको एन्सर दिन्छौँ हामी, total amount of VAT collect by the government equal to RS। हामीले टोटल भ्याट एमाउन्ट निकालेको छ 1955, 1955। यसरी नै तपाईले अरू अरू क्वेसनहरू पनि सल्भ गर्न सक्नुहुन्छ र अझै भिडियोहरूको लागि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र छेउमा रहेको बेल आइकन दबाइदिनुहोस् ताकि हामीले कुनै पनि अन्य एजुकेसनल भिडियो नयाँ हाल्ने बित्तिकै तपाईलाई नोटिफिकेसन मिल्न सकोस्।